अझ बढी कन्फर्म धेरै हदसम्म भएँ तपाईँहरूको यहाँ वर्सिप अनि त्यसपछि यो अनाउन्समेन्ट्सहरू, प्रेजेन्टेसनहरू आदि इत्यादिले। र अब लम्बा चौडा गफ नगरिकन सिधै हामीसँग समय अलिक कमै छ जस्तो लाग्यो, त्यस कारणले सिधा अगाडि जाउँ। अस्ति हामीले के हेरेका थियौँ, एउटा स्वस्थ र बढ्दै गरेको मण्डलीको निम्ति वरदान चाहिन्छ भनेर हेरेका थियौँ, हो कि होइन? सम्झिनु भएको छ के के चाहिन्छ अरे? पहिलो सङ्गति, प्रार्थना, सुसमाचार। ल, एउटा स्वस्थकर र बढ्दै गरेको मण्डलीको विश्वासीले यी तीनवटा कुरामा सक्रियताका साथ आफ्नो सहभागिता होइन, सक्रियता जनाउनुपर्छ। अनि आज चाहिँ त्यसैलाई जोडेर एउटा बढ्दै गरेको मण्डलीका विश्वासीले के बुझ्नुपर्छ, के गर्नुपर्छ? परमेश्वरको वचन सुन्नको लागि मात्रै होइन, हो कि? सुन्नको लागि मात्रै होइन, परमेश्वरको वचन के को लागि हो रे? के भयो? आज हामीले हेर्न लागेको चाहिँ तपाईहरुलाई परमेश्वरले यो देशमा आफ्नो घर, आमा बुवा, दौतरीहरू, हावा पानी, माटो, हिमाल, पहाड सबैलाई छोडेर तपाईहरुलाई त्यत्तिकै यहाँ ल्याउनु भएको होइन, त्यत्तिकै ल्याउनु भएको होइन। तपाईहरु यहाँ यसै कारणले हुनुहुन्छ कि आफ्नो जीवनलाई सबभन्दा बढी फलदायी कसरी बनाउन सकिएला भन्ने सम्भावनाको खोजी गर्ने क्रममा यहाँ हुनुहुन्छ, होइन? हो कि होइन? अब परमेश्वरले तपाईहरुलाई यस्तो ठाउँमा राख्नु भएको छ जहाँनिर आफ्नो सम्भावना तपाईले देख्नु भएको छ। तपाईको काम, तपाईको पेसा, तपाईको व्यवसाय, तपाईको आम्दानी आदि इत्यादि र तपाईको लाइफ। आज परमेश्वर के सोध्दै हुनुहुन्छ तपाईहरु प्रत्येक एक एकजनासँग भने, ती सबै कुराको बावजुद तपाईले अनन्त अनन्तसम्म रहिरहने इनामको लागि आफू र तपाईलाई परमेश्वरले दिनुभएको कुराको लगानी गर्नेतिर कस्तो सोच बनाउनु भएको छ, यो चाहिँ हो आज हामी हेर्दैछौँ। त्यही भएर मलाई अचम्म लाग्यो हाम्रो एल्डर जीवनले प्रस्तुति गरिरहनु हुँदाखेरि कस्तो परमेश्वरले कस्तो कनेक्सन मिलाइदिनु भएको जस्तो भित्र म आफै सरप्राइज भइरहेको थिएँ क्या। त्यस कारणले अब आज हामीले हेर्ने कुरा चाहिँ धेरै मानिसहरूले हाम्रो आँखा वरिपरि, आफ्नो आँखा वरिपरि आफूलाई मन लाग्ने, रमाइलो लाग्ने क्षणिक कुराहरूमा आफ्नो श्रम, समय, सम्पत्ति खर्च गर्छन्। तर तपाईँहरू परमेश्वरलाई चिन्नु भएको मान्छेहरू, परमेश्वरका जन, परमेश्वरका छोराछोरीहरू भएको हुनाले तपाईँहरूको ध्यान, तपाईँहरूको कमाई, तपाईँहरूको काम, तपाईँहरूको पेसा, तपाईँहरूको व्यवसाय र अन्तमा तपाईँहरूको लगानी चाहिँ अनन्तसम्म रहिरहने इनाम पाउने कुरा जो परमेश्वरको वचनमा छ, त्यसद्वारा यो परमेश्वरको वचनको सिद्धान्त शिक्षाद्वारा मोटिभेट भएर लगानी अनन्तसम्म रहिरहने इनाम पाउने खालको कुरामा लगानी गर्नको निम्ति आज परमेश्वरले तपाईँहरूसँग आफ्नो वचनबाट केही कुरा गर्दै हुनुहुन्छ। त्यस कारणले बाइबल पल्टाउनुहोस्, हामी एउटा परमेश्वरको वचनको खण्ड पढ्छौँ। अनि त्यसपछि सरासरी आज प्राय सबै सबै कुराहरू बोल्न नपरोस् भनेर जानी नजानिकन, म त्यति एक्सपर्ट मान्छे होइन, जानी नजानिकन स्लाइडहरूमा राखेको छु। त्यस कारणले यो खण्ड तपाईँहरू सबैले पहिलो वाक्य मात्रै पढ्नुहोस्, जोडले पहिलो वाक्य मात्रै पढ्नु, छोटो 7-8 शब्दको छ, सबैले पढ्नुहोस् त, 1 2 3 4। धन र मान कहाँबाट आउँछ? परमेश्वरबाट नै आउँछ। हो, तपाईँले मैले परमेश्वरबाट जे कुरा पाएका छौँ त्यो के गर्नुपर्छ हामीले? परमेश्वरकै सेवाको निम्ति। र विशेष गरी मोटिभेसन चाहिँ के हुनुपर्छ त भन्दा अनन्त अनन्तसम्म रहिरहने इनाम पाउने खालका कुराहरूमा मैले मेरो दुःख, परिश्रम, आँसु, पसिना, रात दिन नभनिकन कमाएको पैसा र मेरो समय र मेरो जीवन चाहिँ त्यस्तो खालको कुराहरूमा लगानी गर्न अब म मोटिभेटेड हुनपर्छ, म उत्साहित हुनुपर्छ र यो कुरा चाहिँ मैले सिक्नुपर्छ। किनभने क्षणिक कुराहरूमा लगानी गरेर मान्छेहरूले सबै कुरालाई यो परिणामविहीन जीवन जिएर दुःखद अन्त उनीहरूको हुन्छ। अनि तपाईँहरूको जीवनको अन्त चाहिँ त्यसरी नहोस् भन्ने परमेश्वरको चाहना छ। त्यस कारणले गर्दाखेरि अर्को एउटा खण्डलाई पनि पढौँ। लास्टमा म तपाईँहरूलाई बडा एक्साइटिङ, एकदमै रमाइलो एउटा कथा उदाहरणको रूपमा म सुनाउँछु। मैले यदि यो उदाहरणको रूपमा यो कथा सुनाउन बिर्सिएँ भने मलाई क्लिक गराइदिनुहोस् है, सम्झाइदिनुहोस्। ल, अब अर्को एउटा खण्ड पढौँ। यो पहिलो कोरिन्थी 15 अध्यायको 58 पदलाई पढौँ। अनि यहाँ पनि कता कता आउँछ होला। त्यो पदलाई पढेर प्रार्थना गरेर अनि हामी बिस्तारै अगाडि बढ्दै जान्छौँ। पहिलो कोरिन्थी 15 अध्यायको 58 पद, यहाँनिर यसरी लेखिएको छ, यसकारण मेरा प्रिय भाइ हो, स्थिर र अटल रहो, प्रभुको काममा सधैँ के गर्दै जाओ? बढ्दै जाओ। कसको काममा? परमेश्वरको काममा। कहिले कहिले? सधैँ बढ्दै जाओ। यो मन लागेको बेला गर्ने, मन नलागेको बेला प्रभुको काम गर्ने त्यस्तो होइन, सधैँ बढ्दै जाओ। किनकि कारण स्पष्टीकरण वचनमा के छ? तिमीहरू जान्दछौ कि प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ हुँदैन। त्यसकारण आजदेखि उपरान्त हामी लास्टमा प्रार्थना गर्नेछौँ। तपाईँहरूले यस्तो कुरामा मात्रै आफ्नो जीवन र व्यावसायिक कमाइबाट आएको साधन र स्रोतलाई यस्तो कुराहरूमा मात्रै लगानी गर्ने सोच बनाउनुहोस् जसको अनन्त अनन्तसम्म तपाईँले इनामको उपभोग गर्न पाउनुहुन्छ। आउनुहोस् प्रार्थना गरौँ। प्रभु, हामीसँग तपाईँ बोल्नुहोस्, वचन तपाईँको हो, मण्डली तपाईँको हो, अनि हामी सबै ख्रीष्ट येशू प्रभुको रगतद्वारा किनिएकाहरू हौँ र पढिएको वचन पवित्र आत्माद्वारा हामीसँग बोल्नुहोस्। जोसँग जसरी बोल्नुपर्छ उहाँहरू प्रत्येकसँग तपाईँ त्यसरी नै बोलिकन यो मण्डलीमा र यो मण्डलीद्वारा तपाईँले ठुलो काम गरेर आफ्नो महिमा दिनुहोस्, येशू प्रभुको नाउँमा, आमेन। अब हामी तीनवटा कुरा हेर्नेछौँ, हामीले पढिसक्यौँ। अब हामी तीनवटा कुरा हेर्नेछौँ। किन तपाईँहरू धेरैको मनमा आउन सक्छ, किन मैले यसो गर्नुपर्ने? किनकि मेरो कमाई, मेरो परिश्रम, मेरो दुःखद्वारा कमाएको मैले इन्जोय गर्न पाउनुपर्छ, मैले उपभोग गर्न पाउनुपर्छ। कुरा ठिक हो, तर कुरा कहाँनिर आउँछ भनेदेखि हामीले इन्जोय गर्दा, आफ्नो निम्ति खर्च गर्दाखेरि त्यसको इनाम चाहिँ क्षणिक र सांसारिक मात्रै हुन्छ। र यो परमेश्वरको मण्डली हो, तपाईँहरू परमेश्वरद्वारा किनिएका मानिसहरू हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले के गर्नुपर्छ अरे? के गर्नुपर्छ अब? तपाईँहरूको सोच, तपाईँहरूको क्रियाकलाप, तपाईँहरूको पेसा, तपाईँहरूको जागिर, तपाईँहरूको कमिटमेन्ट, तपाईँहरूको परिवार, जे जति तपाईँहरूको आय आम्दानीको स्रोत छ, ती सबै कुराप्रतिको तपाईँको दृष्टिकोण अब चेन्ज हुनुपर्छ। यी सबै कुराप्रतिको तपाईँको हेराइ, पर्सपेक्टिभ चाहिँ बदलिनुपर्छ। के द्वारा मोटिभेटेड हुनु पर्यो? अनन्तप्रतिको दृष्टिकोणले संसारको हाम्रो जीवनको प्राथमिकतालाई के गरिदिन्छ? के गरिदिन्छ रे? निर्धारण गर्छ, बदलाइदिन्छ। त्यसकारण तपाईँ अनि मेरो काम गरिराख्दाखेरि तपाईँ जागिरमा, पेसामा आफ्नो जे गरिराख्नु भएको छ त्यो प्रतिको तपाईँको दृष्टिकोण कस्तो हुनु पर्यो रे? अनन्तसम्म रहिरहने इनाम पाउने कुराहरूप्रति तपाईँ निर्दिष्ट हुनु पर्यो। तपाईँका वर्तमान क्रियाकलापहरू, वर्तमान सोच, धारणा, विचार चाहिँ अनन्तसम्म रहिरहने खालको इनाम पाउने कुराहरूद्वारा निर्दिष्ट हुनु पर्यो। अनि यो चाहिँ सबैभन्दा बुद्धिमानी कुरा हो, सबैभन्दा बुद्धिमानी कुरा हो। एकछिन सोच्नुहोस्, भरे घरमा गएर पनि सोच्नुहोस्। यदि यसरी अगाडि बढ्ने हो भनेदेखि तपाईँले पहिलो कुरा के बुझ्नु पर्यो? पहिलो कुरा के बुझ्नु पर्यो? विश्वासीले आफ्नो कामप्रति देखाउनु पर्ने एउटा पेसागत प्रोफेसनल एथिक्स अथवा क्रिस्चियन वर्क एथिक्स भन्ने छ।
तपाईँहरू यो एमबिए के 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 पढ्नेहरूले यो पढ्नुपर्छ कि पर्दैन थाहा भएन। यो क्रिस्चियन वर्क एथिक्स भन्ने छ, कुरा बुझ्नुभयो हो? त्यो चाहिँ अब तपाईँले बुझ्नुपर्छ। तपाईँ परमेश्वरले चुनेको छानेको मान्छे भएको हुनाले तपाईँलाई परमेश्वरले अहिले दिइराख्नु भएको कामप्रतिको तपाईँको धारणा दृष्टिकोण नै बदलिनुपर्छ। हामी धेरैले के सोच्छौँ, म किन काम गर्दैछु भन्दा रोटी कपडा और मकान, घाँस पास र कपडाको निम्ति म काम गर्दैछु, मेरो पेटको निम्ति, मेरो शाखा सन्तानको निम्ति, मेरो घर बसाइको निम्ति भन्ने कुरा छ, हो होइन? तर अब यो दृष्टिकोणलाई तपाईँले चेन्ज गर्नुपर्छ, किनकि तपाईँ संसारमा हुनुहुन्छ तर तपाईँ संसारको मान्छे होइन, हो कि होइन? तपाईँ संसारमा हुनुहुन्छ, परमेश्वरले तपाईँलाई संसारमा राख्नुभएको छ, तर तपाईँ संसारको मान्छे होइन। त्यस कारणले संसारको मान्छेको धारणा दृष्टिकोण तपाईँको हुनु हुँदैन, तपाईँ परमेश्वरको मान्छे हो। त्यस कारणले पहिलो कुरा बाइबलीय वर्क एथिक्सद्वारा तपाईँको जीवन सञ्चालित हुनुपर्छ। वचनको शिक्षा अनुसारको काम, पेसा, व्यवसाय, जागिरप्रतिको धारणा दृष्टिकोण र हेराइ चाहिँ परमेश्वरको वचनको शिक्षा अनुसारको हुनुपर्छ। त्यस कारण यो साँघुरो सांसारिक हुनु हुँदैन। अब त्यो भने के हो? यो भने के हो? तीनवटा कुरा, तीनवटा सुझाव छ। यो पहिलो कुरा अन्तर्गत सानसानो तीनवटा क्रिस्चियन वर्क एथिक्स छ, त्यसको सरासरती म तपाईँलाई बताउँछु। त्यसभन्दा पहिले तपाईँ परमेश्वरको मानिस भएकोले, मैले बताइहालेँ, भएकोले आफ्नो कामप्रति वचनअनुसार जवाबदेही। यसलाई के भन्छ हजुर?
अकाउन्टेबल।
अकाउन्टेबल। तपाईँ आफ्नो कामप्रति अकाउन्टेबल हुन सिक्नुहोस्। यद्यपि तपाईँको काम क्रिस्चियन काम नहोला, तपाईँको अरू विभिन्न ठाउँमा जुनसुकै खालको काम कुरा किन नहोस्, तपाईँ आफ्नो कामप्रति जवाबदेही हुनुहुन्छ। किनभने तपाईँको कलिग, तपाईँको को-वर्कर, उसले प्रभुलाई नचिनेको मान्छे हुनसक्छ, तर तपाईँ परमेश्वरको मान्छे भएको हुनाले त्यो काम पनि तपाईँलाई परमेश्वरले दिनुभएको हो, त्यसको पनि लेखा तपाईँले परमेश्वरलाई दिनुपर्छ भन्ने कुरा हेर्का राखेर तपाईँ जवाबदेही भएर त्यो काम गर्नुहोस्, किनकि तपाईँ बेग्लै मान्छे हो। अनि तपाईँ त्यो काम किन गर्दै हुनुहुन्छ रे? तपाईँ अहिले जे गर्दै हुनुहुन्छ, तपाईँलाई परमेश्वरले जुन पेसा, व्यवसाय, काम, जागिर दिनुभएको छ, तपाईँले किन गर्दै हुनुहुन्छ? परमेश्वरको राज्यको निम्ति लगानी गर्दैछु भन्ने दृष्टिकोण, धारणा र बुझाइद्वारा तपाईँको काम मोटिभेटेड हुनु पर्यो। त्यो दृष्टिकोणद्वारा तपाईँले काम गर्नु पर्यो। म जे गर्दैछु, मलाई परमेश्वरले जुन पेसा, व्यवसाय, काम दिनुभएको छ, त्यो परमेश्वरको राज्यको वृद्धि विस्तारको निम्ति म गर्दैछु। कुरा बुझ्नु भएको छ? दृष्टिकोण, पर्सपेक्टिभ बदल्नु पर्यो। यो काम भोकाको बेला खानको लागि मात्र गरे होइन। यो त बडा अलिकति के कस्तो के दृष्टिकोण भन्ने, अलिकति नरमाइलो दृष्टिकोण हो, हो कि होइन? तर तपाईँ परमेश्वरले चुन्नुभएको मान्छे भएको हुनाले तपाईँको आफ्नो कामप्रतिको दृष्टिकोण पनि के हुनु पर्यो? परमेश्वरको राज्यको वृद्धि विस्तारमा सहयोग पुर्याउन, योगदान दिनको निम्ति म यो काम गर्दैछु। कसरी हामी एकछिनपछि हेर्छौँ। अनि यस्तो खालको दृष्टिकोण चाहिँ के हो रे? तपाईँको यस्तो खालको दृष्टिकोणको कारणले गर्दा अरू धेरैलाई तपाईँ आशिषको इन्जिन बन्नुहुन्छ। अरू धेरैलाई, हो कि होइन? हो, अरू धेरैका निम्ति, आफ्नो निम्ति मात्र होइन। क्रिस्चियन भनेको यस्तो मानिस हो जसले आफ्नो निम्ति मात्र भनेर केही पनि सोच्दैन, अर्काको निम्ति सोच्छ। विश्वासी भने त्यो, क्रिस्चियन भने त्यो, अर्काको निम्ति सोच्छ, अर्काको निम्ति जिउँछ। ख्रिस्ट येशू आफ्नो निम्ति आउनुभएको हो?
होइन।
होइन। त्यसकारण हामी अरूको निम्ति जिउने हो। अनि तपाईँ सोच्नुहुन्छ होला, हाम्रो छोराछोरीहरूले सोध्छन्, उसले म खोइ त, म कहाँ गयो, मेरो खोइ त उसो भए, होइन? तर परमेश्वरको वचनलाई हामीले बुझ्यौँ भने परमेश्वरले तपाईँलाई अरू धेरैको निम्ति आशिषको इन्जिन बनाउन चाहनुहुन्छ। त्यस कारणले तपाईँको वर्क एथिक्स बदलिनुपर्छ है त। यसको लागि यो खण्ड हामी पढौँ। यहाँ कमारा हो भनेको छ। त्यस कारणले जागिरदारहरूलाई, सरकारी कर्मचारीलाई अङ्ग्रेजीमा के सिभिल सर्भेन्ट्स होइन? यो बाइबलबाट ल्याएको हो कि क्या हो जस्तो लाग्छ कि हो होइन? ल सुन्नुहोस्, यो कलस्सी 3 अध्यायले के भन्छ भने यो बडा पावरफुल कुरा छ यहाँ, असाध्यै नै। यसलाई तपाईँले राम्रोसँग पालन गर्नुभयो भने नि तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ परमेश्वरले तपाईँलाई शक्तिशाली किसिमले चलाउनुहुन्छ, यद्यपि तपाईँको स्यालेरी कम किन नहोस्। स्यालेरीसँग हामीले कुरा गरिराखेका होइनौँ, परमेश्वरको राज्यसँग सम्बन्धित कुरा गर्दैछौँ यहाँ, हो कि होइन? तपाईँलाई त्यही नै परमेश्वरले आशिषको इन्जिन बनाएर चलाउन चाहनुहुन्छ, यो कुरा बुझ्नु पर्यो। त्यस कारणले प्रत्येक कुरामा यस संसारका आफ्ना मालिकहरूसँग आँखा अगाडि खुसी तुल्याउने मात्र होइन। कतिजनालाई ढ्याङ्ग्रो ठोक्छ होला, अब भित्र झसङ्ग बनाउनु करेन्ट लाग्छ होला यहाँभित्र। तर साँचो हृदयले प्रभुको डर राखेर तिनीहरूका अधीनमा बस्न गाह्रो छ। नन क्रिस्चियन बस अफिसरहरूको अधीनमा बसेर काम गर्नु क्रिस्चियनलाई गाह्रो छ। तर यो परमेश्वरको आज्ञा हो, तिमीहरू जे गर्छौ के कसरी गर रे?
दिलो ज्यानले गरेर
यो दृष्टिकोण हो कि होइन? यो दृष्टिकोण हो नि। दिलो ज्यानले गर, मानिसको होइन तर
प्रभुको सेवा।
प्रभुको सेवा गरे जस्तै गर। कस्तो धारणा अपनाउने रे?
प्रभु
परमेश्वर, म यो संस्थाको लागि काम गर्दैछु, म फलाना कम्पनीको लागि, म फलानाको लागि काम गर्दैछु होइन। अब तपाईँले के गर्नुपर्छ रे? मैले गरेको कामबाट परमेश्वरको राज्यमा सहायता, टेवा, मद्दत पुग्न पर्छ। तपाईँले यो चाहिँ मेरो लागि धेरै टाढा धेरै परको कुरा भयो भन्नुहोला, होइन, धेरै तपाईँकै वरिपरि तपाईँकै नजिक छ। यो जानेर कि तिमीहरू आफ्ना उत्तराधिकार इनामको रूपमा पाउनेछौ। हाम्रो आजको विषय के हो रे? वर्तमान लगानीले अनन्तसम्म रहिरहने इनामतिर वर्तमान लगानी निर्देशित हुनपर्छ भन्ने कुरा हो। अनि यहाँ पनि त्यही कुरा छ, तिमीहरू प्रभु ख्रीष्टको सेवा गरिरहेका छौ, किनकि आफूले गरेका कुकर्मको फल कुकर्मीले पाउनेछ र यसरी पक्षपात हुँदैन। तिमीहरू प्रभु ख्रीष्टको सेवा गरिरहेका छौ। यो वाक्यलाई र यसभन्दा माथि लेखिएको कुरालाई एकचोटि तुलना गर्नुहोस् त। माथि के भनिएको छ? नन क्रिस्चियन हाकिम हुन सक्छ भनिएको छ, हो होइन? हो। तर तल के भनिएको छ फेरि?
ख्रीष्टको सेवा गरिरहेको छु।
प्रभुको सेवा गरिरहेका छौ। देख्नुभयो फरक, भिन्नता, कनेक्सन भेट्नुभयो कि भएन? सेक्युलर काम होला, तर तपाईँको धारणा, त्यो कामप्रतिको धारणा दृष्टिकोण चाहिँ के हुनु पर्यो रे? यो म जे काम, पेसा, व्यवसाय, मेरो जागिर जे छ त्यसबाट म परमेश्वरको राज्यमा टेवा पुर्याउँदैछु। त्यस कारणले यो चाहिँ म सरासरी भनिदिन्छु मात्रै। तिनवटा कुरा छ। पहिलो के बुझ्नु पर्यो? तपाईँको क्रिस्चियन वर्क एथिक चाहिँ, एथिक्स मध्येको पहिलो कुरा तपाईँले मनमा के राख्नु पर्यो, हाल्नु पर्यो, बुझ्नु पर्यो भने मेरो काम मेरो आवश्यकता पूर्ति गर्ने परमेश्वरले दिनुभएको माध्यम भएकोले म सधैँ अभाव र आवश्यकतामै रहिरहन पर्छ भन्ने छैन। तपाईँहरूले जे पेसा, व्यवसाय, काम, जागिरमा हुनुहुन्छ त्यो परमेश्वरले दिनुभएको हो। त्यसकारण मलाई पुग्दैन, मलाई पुगेन, मलाई पुगेन, दोस्रो काम योभन्दा बढी तलब या के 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 हुन त यो अगाडि नबढाऊ भन्ने खालको होइन कि, तर तपाईँ अहिले जहाँ हुनुहुन्छ त्यो पनि परमेश्वरले दिनुभएको हुनाले त्यहीँबाट परमेश्वरको महिमा म गर्छु भन्ने त्यो धारणाद्वारा अभिप्रेरित भएर काम गर्नु पर्यो, होइन? दोस्रो कुरा हामीले कलसी पढिसक्यौँ, तपाईँका पेसागत काममा आफू निष्ठावान परमेश्वरको जन प्रमाणित गर्न स्वतस्फूर्त रूपमा सम्पूर्ण क्रिस्चियन नैतिकताको शिक्षालाई व्यवहारमा उतार्नु। स्वतस्फूर्त भने बुझ्नुहुन्छ के भने? कसैले तपाईँलाई भनेको कारणले होइन, आफैले भित्र हृदयदेखि नै आफ्नो पहिचान नबिग्रिने किसिमले, आफ्नो साक्षी नबिग्रिने किसिमले, ढाँट छल लुकी चोरी चकारी नहुने किसिमले निष्ठावान भएर, तपाईँ क्रिस्चियन हो, तपाईँ प्रभुको छोरा हो, तपाईँ प्रभुकी छोरी हुनुहुन्छ, त्यस कारणले तपाईँले काम गर्नुभएको ठाउँमा त्यो पहिचान बस्ने किसिमले तपाईँले काम गर्नुहोस्, तपाईँलाई परमेश्वरले माथि माथि उठाउनुहुन्छ।
बाइबलमा कहीँ पनि भनिएको छैन परमेश्वरले आफ्नो मानिसलाई तल तल झार्नुहुन्छ। छ? छैन, उहाँले माथि माथि उठाउनुहुन्छ। अब माथि उठ्ने कि तल जाने चाहिँ तपाईँको धारणाले निर्धारण गर्छ, हो कि होइन? तपाईँको दृष्टिकोणले, तपाईँको व्यवहारले निर्धारण गर्छ। त्यस कारणले गर्दाखेरि तपाईँले निष्ठावान हुन सिक्नु पर्यो आफ्नो काममा। त्यस कारण चोरी चकारी नगर्नुहोस्, समय चोर्ने, काम चोर भन्छ नि, हो कि होइन? त्यो चाहिँ तपाईँबाट नहोस्। दोस्रो, तेस्रो, जब तपाईँले आराधना स्वरूप, मैले अघि नै ढ्याङ्ग्रो बच्चा भनेको थिएँ नि, अब बच्चा सुन्नुहोस्। जब तपाईँले आराधना स्वरूप आफ्नो कमाइबाट इमान्दार साथ के रे दशांश भेटी परमेश्वरको वेदीमा ल्याउनुहुन्छ, तब तपाईँ अरू हजारौंका लागि आशिषको माध्यम बन्नुहुन्छ। आमेन।
Amen.
दशांश भेटी पनि आराधना हो, वर्शिप हो त्यो पनि। तपाईँले जब अघिनको थैलोमा खसाल्नुभयो नि, यो तपाईँहरूलाई मैले यसै गर्नुहोस् भने होइन, तर मेरो आदत चाहिँ म कहिले पनि यसरी एक हातले थपक्क हाल्दिनँ, दुई हातले हाल्छु क्या। त्यो मेरो कुरा हो, अब तपाईँले त्यसै गर्नुहोस् भने होइन, मतलब दृष्टिकोणको कुरा हो यो, हो कि होइन? भक्ति। त्यस कारणले तपाईँले जब भेटी चढाउनुहुन्छ त्यो पनि तपाईँको कमाई पैसा क्यासद्वारा तपाईँ परमेश्वरको आराधना गर्दै हुनुहुन्छ। अनि तपाईँले दशांश जब परमेश्वरको वेदीमा ल्याउनुहुन्छ, परमेश्वरको वेदीमा आएर आफ्नो कमाई, आँसु, पसिना, परिश्रम, दुःखबाट क्यास परमेश्वरलाई दिएर तपाईँको कमाइबाट पनि परमेश्वरको आराधना गर्दै हुनुहुन्छ। आमेन।
Amen.
अलि थोरै आमेन आयो, मैले बुझेको थिएँ यस्तै हुन्छ भनेर, मैले बुझेको थिएँ यस्तै हुन्छ भनेर। आमेन।
Amen.
तपाईँको कमाइद्वारा पनि परमेश्वरको आराधना गर्नुहोस्। तपाईँलाई गाह्रो छ, पक्का हो, परमेश्वर निष्ठुर हुनुहुन्न, हो कि होइन?
Oh,
परमेश्वर निष्ठुर, तपाईँलाई गाह्रो छ तर परमेश्वर निष्ठुर हुनुहुन्न, परमेश्वर विश्वासयोग्य हुनुहुन्छ।
Amen.
तपाईँ जति व्यावहारिक रूपमा अगाडि बढ्नुहुन्छ त्यति नै तपाईँप्रति उहाँ पनि अगाडि बढ्नुहुन्छ। तर यो तल्लो वाक्य चाहिँ यो क्याथोलिकहरूको हो है, यो त्यसबाट चाहिँ तपाईँ यो खालको धारणाबाट चाहिँ जोगिनुपर्छ। क्याथोलिकहरूले के भन्छन्? वर्क is worship भन्छ, हो कि होइन? वर्क चाहिँ वर्सिप होइन। जे परमेश्वरको वेदीमा ल्याउँछौँ त्यो चाहिँ हाम्रो आफ्नो शरीर, जीवन हो कि होइन? काम चाहिँ आराधना होइन। कामबाट भएको कमाइबाट परमेश्वरको आराधना चाहिँ गर्नुपर्छ। हाम्रो दृष्टिकोण चाहिँ त्यो हो। बुझ्नु भएको छ? यो मलाई बडा राम्रो, यसलाई किन उल्था गरेर टाउको दुखाइरहने भनेर मैले जस्ताको तस्तै, तपाईँहरू सबै कम्पिटेन्ट हुनुहुन्छ, त्यहाँदेखि जस्ताको तस्तै ओरल रबर्ट्स युनिभर्सिटीको इकोनोमिक्सको प्रोफेसरले भनेको कुरा अब पढेर सुनाइरहनु पर्दैन। विश्वासयोग्यता दुईवटा कुरामा हुनुपर्छ अरे। के के अरे? यहाँ दुईवटा कुरा छ।
Our investment and our willingness to do for His glory.
हजुर,
Willingness to
invest, लगानीमा विश्वासयोग्यता हुनु पर्यो। हाम्रो अहिलेको कुरा के छ अरे? अनन्त अनन्तसम्म रहिरहने इनाम पाउने कुराहरूमा अब तपाईँले लगानी गर्न सिक्नु पर्यो। भाइ जीवनले अघि न बजेटिङ गर्नु प्रस्तुत गर्नुभएको थियो नि, त्यो तपाईँको र मेरो नजरमा मात्रै डेफिसिट हो। थाहा छ, परमेश्वरको प्लानमा डेफिसिट भन्ने शब्द छैन,
Amen.
छैन, डेफिसिट भन्ने शब्दै छैन। त्यो हाम्रो हो, त्यो मान्छेको शब्द हो, त्यो प्लानरहरूको शब्द हो, इकोनोमिस्टहरूको शब्द हो, परमेश्वरको होइन त्यो हो। त्यस कारणले गर्दाखेरि पहिला कुरा तपाईँले अनन्तसम्म रहिरहने काम कुराको लागि लगानी गर्न सिक्नुहोस्। अब तपाईँको काम, पेसा, व्यवसाय त्यसद्वारा मोटिभेट हुनु पर्यो। परमेश्वरको निम्ति म दिन्छु, मैले जति दिएँ त्यति धेरै मेरो मण्डलीबाट परमेश्वरको राज्यको सेवा हुन्छ, अनि जति सेवा परमेश्वरको भएको छ त्यसबाट अनन्तको इनाम मलाई परमेश्वरले दिनुहुन्छ। त्यो हिसाबले तपाईँले दशांश भेटीद्वारा परमेश्वरको वेदीमा ल्याएर अब आराधना गर्न सिक्नु पर्यो। मलाई थाहा छैन तपाईँहरूको वर्सिप कम्प्लिट छ कि इन्कम्प्लिट छ। अब तपाईँ आफूले आफूलाई सोध्नुहोस्। कम्प्लिट बनाउने हो भने दशांश र भेटीमा पनि निष्ठावान हुनुपर्छ। अनि त्यो भनेको व्यवस्था होइन, तपाईँको आर्थिक आराधना हो। तपाईँको कमाईद्वारा पनि परमेश्वरको आराधना हो। त्यो गाह्रो छ, यहाँनिर गाँठो पर्छ दशांश हाल्न पर्दाखेरि, होइन? तर येशूको नाउँमा त्यो गाँठोलाई तपाईँले फुकाउनु पर्छ अनि विजय त्यहाँबाट सुरु हुन्छ, हो कि होइन? विजय त्यहाँबाट सुरु हुन्छ। दोस्रो कुरा यहाँ के छ? विलिङनेस हुनु पर्यो, अनि बल्ल तपाईँ फेथफुल हुनुहुन्छ भन्ने कुरा प्रमाणित हुन्छ। त्यस कारणले पहिलो सिद्धान्त हामीले के हेऱ्यौँ? इन्भेस्ट गर्नु पर्यो, अनन्तसम्म रहिरहने इनामको निम्ति हामीले लगानी गर्नु पर्यो। अनि अब आजको दोस्रो कुरा चाहिँ के हो रे? संसारमा सधैँ परमेश्वरको राज्यको सेवामा लगानी गरेर अनन्तसम्म रहने इनामको निम्ति आफूलाई तयार गर्नु चाहिँ
वास्तविक आत्मिक बुद्धि,
के हो रे?
वास्तविक आत्मा।
आत्मिक बुद्धि
वास्तविक आत्मिक बुद्धि हो। तपाईसँग ज्ञान त कुल क्षेत्र छ, भइसक्यो अब, तर अब के हुन बाँकी छ? वास्तविक आत्मिक बुद्धि हुनु पर्यो। अब त्यो वास्तविक आत्मिक बुद्धि भनेको चाहिँ के हो? यो दोस्रो बुँदा अनुसार अनन्तसम्म रहिरहने इनाम पाउने कुरामा लगानी गर्नेतिर प्रेरित हुनु पर्यो, अगाडि बढ्नु पर्यो, अग्रसर हुनु पर्यो। त्यो चाहिँ आत्मिक बुद्धि हो। किनभने यो संसारको कुराको लागि जति हामी खर्च र लगानी गर्छौँ यो संसारमै छोडेर जान्छौँ, हो कि होइन? पहिलो यूहन्ना 2 अध्यायको 15, 16, 17 पढ्नुहोस्। त्यहाँ के लेखा छ? संसार पनि नष्ट भइजान्छ र संसारमा भएका कुराहरू पनि संसारसँगै नष्ट हुन्छ भनेको छ, हो कि? त्यही त हामी शरीर लिएर स्वर्ग जान सक्दैनौँ रे। शरीर संसारमा मिल्नुपर्छ नि आत्मिक शरीर चाहिँ परमेश्वर कहाँ जान्छ। अब दोस्रो कोरिन्थी 5 अध्यायको 9 र 10 ले के भन्छ? यो किन छुटेको रहेछ थाहै भएन, कार र रन यिनीहरू मिल्न सकेनन् जस्तो छ। यसै कारण चाहे हामीहरू शरीरमा हौँ चाहे अलग रहौँ, उहाँलाई प्रसन्न तुल्याउनु नै
हाम्रो लक्ष्य हो।
मेरो अनुरोध छ तपाईँहरू सबै भाइ बहिनीहरूलाई। फर्चुनेटली कोही पनि दिदी र दाइ चाहिँ हुनुहुन्न रहेछ यहाँ, सबै मेरो भाइ बहिनी। त्यस कारण तैपनि म तपाईँलाई यो कुराको सिरियसनेसको लागि म तपाईँलाई दस औँला जोडी बिन्ती गर्दैछु। उहाँलाई प्रसन्न तुल्याउनु नै हाम्रो लक्ष्य नभन्नुहोस् अहिलेलाई, के भन्नुहोस्?
मेरो
मेरो लक्ष्य, मेरो लक्ष्य हुन्छ। उहाँलाई प्रसन्न तुल्याउनु नै भन्नुहोस् न,
उहाँलाई प्रसन्न तुल्याउनु नै मेरो लक्ष्य हुन्छ।
मेरो लक्ष्य हुन्छ। किनकि हामी सबै ख्रीष्टका न्यायासनको सामुन्ने खडा हुनुपर्छ। यसरी शरीरमा हुँदा आफूले गरे बमोजिम हरेकले असल वा खराबको प्रतिफल पाउनेछ। अब अनन्तसम्म रहिरहने इनाममा लगानी गर्ने कि अब जे छ यहीँ मोज मस्ती गरेर सबै स्वाहा पार्ने हो, त्यो चोइस तपाईँको हो। तर परमेश्वरको वचन यस्तो छ। त्यसकारण यदि यस्तो गर्ने हो, दोस्रो कुरालाई पुरा गर्ने हो तपाईँले आफ्नो व्यवहारमा भने के कुरा जान्नु पर्यो? कमाउन र लगानी गर्न वचनको शिक्षा अनुसारको ज्ञानलाई व्यवहारमा उतार्नु, जसरी भए पनि कमाऊ भन्ने विचारबाट चाहिँ,
जोगिनै
यो जसरी भए पनि कमाऊ भन्ने विचारले कता लैजान्छ? चोरी, बदमासी, बेइमानी, होइन? हो कि हुने नहुने, गलत, सकारात्मक, नकारात्मक केही भन्दैन, आँखा चिम्लेर दौडिन्छ अनि एकैचोटि आफ्नोलाई जेलखानामा पाउँछ उसले, होइन? त्यस कारण यस्तो खालको विचारद्वारा होइन। कस्तो अरे, के गर्नु पर्यो अरे तपाईँले?
तपाईँको कमाइको अनुपातमा तपाईँको
तपाईँको कमाइकै अनुपातमा, यो तपाईँहरूले पढ्नु बेस हुन्छ होला, तपाईँकै कमाइको अनुपातमा तपाईँको तीनवटा कुरासँग सम्बन्ध पनि त्यही हिसाबले बढ्दै जानुपर्छ। को के केसँग रे?
परमेश्वर, उहाँको वचन,
परमेश्वरसँग, उहाँको वचनसँग,
वचन, मण्डली र सेवकाई।
मण्डली र सेवकाईका।
मण्डली र मण्डली भनेकै किनभने सेवकाई मण्डली मार्फत हुन्छ नि, होइन? हो कि होइन?
मण्डली र मण्डलीप्रतिको प्रेम र लगाव पनि सोही अनुपातमा बढ्नुपर्छ। भन्नुको अर्थ के? तपाईँलाई परमेश्वरले जति धनी बनाउनुहुन्छ त्यति नै परमेश्वरप्रति, उहाँको वचनप्रति र उहाँको मण्डली र उहाँको सेवकाईप्रतिको लगाव, प्यासन पनि त्यही प्रपोर्सनमा बढाउँदै लैजान सक्नुपर्छ। त्यो चाहिँ तपाईँको आत्मिक बुद्धि हो। हो कि होइन? अनि धेरै धनी भएपछि परमेश्वरलाई बिर्सिन्छ, त्यो अभिशाप हो। त्यो धन उसको लागि अभिशाप भयो, सराप भयो, हो कि होइन? हो। त्यस कारणले आज तपाईँलाई परमेश्वरले के भन्दै हुनुहुन्छ रे? तपाईँलाई परमेश्वरले धनी बनाउने इच्छा, म प्रोस्पेरिटी गोस्पल यहाँ सुनेर होइन है फेरि। तपाईँलाई परमेश्वरले धनी बनाउन चाहनुहुन्छ, तर के तपाईँ त्यही अनुपातमा परमेश्वरलाई, उहाँको वचनलाई र मण्डली र मण्डलीद्वारा भइरहेको परमेश्वरको सेवाको कामलाई पनि त्यही अनुपातमा तपाईँ प्रेम गर्दै समर्पित हुँदै अगाडि बढ्दै जाने तपाईँको समर्पित निर्णय छ कि छैन? त्यो चाहिँ परमेश्वर जान्न चाहनुहुन्छ। किन? किनभने
कमाई लगानीको निम्ति बाइबल अनुसारको
लु लुकास भाइ, अब पेट पनि निको भएको छ, अलिक ठुलो स्वरले पढिदिनुहोस्। डर लाग्यो कि क्या हो? डर लाग्यो जस्तो हो,
कमाई लगानीको निम्ति बाइबल अनुसार
पछाडि सुन्नुहुन्न क्या रे?
सुनिन्छ होला भाइ। कमाई लगानीको निम्ति बाइबल अनुसारको बुद्धि वा रणनीति भनेको जसरी भए पनि पैसा सम्पत्ति थुपार्नु नभई तपाईँलाई दिइएको वा भएको काम, पेसा, व्यवसाय र सम्पत्ति परमेश्वरको राज्य अथवा मण्डलीको सेवामा लगानी गरेर स्वर्गमा अनन्तसम्म रहने सम्पत्ति थुपार्नु हो। मत्ती 6:19-21।
म त तपाईँहरू यो पढिसकेपछि तपाईँहरू सबैले आमेन भन्नुहुन्छ होला भन्ने ठुलो आशा गरेको थिएँ मैले।
आमेन।
अब मैले मुखा राखिदिएर भनेर त भएन, आफैले अघि नै भने जस्तो स्वतस्फूर्त रूपमा भित्रैबाट आएको भए त्यसले काम गर्थ्यो नि, हो कि हो? त्यस कारणले तपाईँको उद्देश्य मनसाय कामप्रति, कमाइप्रति के हुनु पर्यो रे? सम्पत्ति थुपार्ने होइन, तर अनन्तसम्म रहिरहने इनाम पाउने कुराको निम्ति तपाईँले आफ्नो श्रम, समय, सम्पत्ति, पैसा खर्च गर्नु पर्यो। म यहाँ 19thमा आइपुगेको एडलेडबाट, त्यहाँ मलाई होस्ट गर्ने म एक हप्ता बसेको फ्यामिली चाहिँ के अरे बुढाबुढी मात्रै, तर रियल इस्टेटको बिजनेस गर्ने मान्छे, युएससम्म पनि उसको बिजनेस छ क्या। उसले के भन्दै थियो मलाई भने, ऊ पहिला डिस्कोमा, डान्समा, बारमा निकै जाने मान्छे अरे, छिटो हुँदाखेरि, अहिले 70+ भइसक्यो, निकै जाने मान्छे अरे। पछि प्रभुलाई पाइसकेपछि जागिर पायो, जागिर पाएपछि रियल इस्टेटमा मुभ गर्यो। उसलाई आफ्नो कमाइको प्रफिटको 5% दिन बडा गाह्रो भयो अरे। 5%, बाइबलको मिनिमम चाहिँ 10% हो नि त, मिनिमम हो त्यो, हो कि होइन? मिनिमम हो त्यो 10% चाहिँ, त्योभन्दा बढी अब आफ्नो खुसी। बल्ल बल्ल दाँतबाट रगत आउन्जेल 5% दिन थाले अरे। अनि त्यसपछि परमेश्वरले उसको बिजनेसमा आशिष दिन थाल्नु, 10% दिए अरे। अनि झन् उसको बिजनेस प्रफिट त अचानक बढेको रे, बियोन्ड his expectation उसले भनेको क्या। अनि 15% दिन थाले अरे, अनि 20% गर्दै 50%सम्म दिए अरे, प्रफिटको 50%। अनि उसको बिजनेस बढ्दै युएससम्म एक्सटेन्ड भयो। यो पैसा होइन भाइ बहिनीहरू, यो धारणा हो। यो धारणा मात्र होइन, तपाईँको परमेश्वरसँगको सम्बन्धको परिणाम हो। त्यस कारणले पैसाले तपाईँको परमेश्वरसँगको सम्बन्धलाई मापन नगरोस्, तर परमेश्वरसँगको सम्बन्ध र परमेश्वरको वचनको शिक्षा अनुसारको पैसासँगको डिलिङ तपाईँले गर्न सिक्न पर्यो। त्यो चाहिँ हो। यो त थाहा छँदैछ, अलिक गाह्रो गाह्रो पनि होला मनैदेखि पढ्नलाई, होइन है, तर पढ्नुपर्छ आफ्नो निम्ति।
पृथ्वीमा धन सम्पत्ति नथुपार, जहाँ किरा र खियाले ती नष्ट पार्छन् र जहाँ चोरहरूले घर फोरेर ती चोर्छन्, तर आफ्नो निम्ति स्वर्गमा धन सम्पत्ति थुपार, जहाँ किराले वा खियाले नष्ट पार्दैन र चोरले पनि चोर्दैनन्, किनकि जहाँ तिम्रो धन हुन्छ त्यहीँ तिम्रो मन पनि हुन्छ। आमेन।
यो भनेको यति मात्रै हो। एक शब्दमा यसको निचोड अहिलेको कन्टेक्स्टमा हालेर भन्ने हो भने तपाईँहरूको सिडनी नेपाली चर्चद्वारा भइराखेको सेवकाईमा अब तपाईँले आफ्नो कमाइबाटको लगानी गर्नुपर्छ। यति हो, हो कि होइन? अब गर्नुपर्छ, किनभने Sydney Nepali church base camp हुनुपर्छ, हो कि होइन? बुझ्नुहुन्छ है, बेस क्याम्प हुनुपर्छ परमेश्वरको सेवाको लागि। तेस्रो कुरा, तपाईँको पेसा व्यवसायको आय आम्दानी र लगानीमा सफलता भन्नाले के हो? म सफल हुँदैछु, मेरो प्रोफेसनल लाइफ चाहिँ सफलतातिर अगाडि बढिरहेछ भनेर के को आधारमा मापन गर्ने तपाईँले? मेरो इन्कम, मेरो काम, मेरो पेसा व्यवसाय जे छ म सफल हुँदैछु भनेर कसरी मापन गर्ने अरे? तपाईँले कति कमाउनु भयो भन्ने होइन, how much property you are able to accumulate भन्ने कुरा चाहिँ होइन, how much money is in your account भन्ने होइन। के अरे? परमेश्वरको राज्य र मण्डली वृद्धि विस्तारमा के कति योगदान पुर्याएर लगानी गरेर उहाँको महिमा गर्न सफल बन्नुभयो त भन्ने चाहिँ हो। सम्पत्तिप्रति, कमाइप्रतिको तपाईँको दृष्टिकोण यही नै हुनुपर्छ। अनि तपाईँलाई म ग्यारेन्टी दिएर भन्न सक्छु, यो ठाउँमा उभिएर तपाईँको कमाइमा परमेश्वरले अब वृद्धि दिन थाल्नुहुन्छ। तर आजको परमेश्वरको वचनको शिक्षाको दृष्टिकोणद्वारा तपाईँ सञ्चालित हुन तयार हुनुपर्छ। यो गाह्रो छ, तर तपाईँको क्रिस्चियन जीवनमा मात्र होइन, तपाईँको मण्डलीद्वारा हुन लागिराखेको परमेश्वरको कामको निम्ति ठुलो टर्निङ पोइन्ट हुन्छ यो ठुलो। यो कुरालाई सिरियसली लिनुहोस्। यो ठुलो कमिटमेन्ट हुन सक्छ, तपाईँलाई धेरै गाह्रो हुन सक्छ। ठुलो कुरा पाउन ठुलै वेदनाबाट भएर जानुपर्छ, हो कि होइन? ठुलो कुरा पाउन ठुलै वेदनाबाट भएर जानुपर्छ, होइन? त्यस कारणले गर्दाखेरि के को लागि आमेन भन्ने अब?
साँचो र दिगो शान्ति, आनन्द, सन्तुष्टि, रमाहट, खुसी, धन सम्पत्ति, मान प्रतिष्ठाबाट नभई परमेश्वर, उहाँको वचन, मण्डली, मण्डलीको सेवकाई र आफ्नो परिवारसँगको आत्मीयता र नजिकपनाबाट मात्र आउँछ। आमेन।
हो कि होइन? हो, पक्का हो। बिल गेट्स उसले कति कति बिलियन डलर चाहिँ यो सोसल अर्गनाइजेसनलाई दिँदैछ अरे क्या। उसको लागि प्रार्थना गरौँ न, येशू प्रभुलाई चिनोस् भनेर, होइन? थाहा छैन तपाईँहरू कतिजनालाई भविष्यमा शेष घले बनाउनुहुन्छ होला प्रभुको सेवाको लागि, हो कि होइन? तर म जे गर्छु मेरो परमेश्वरको महिमाको लागि र अनन्तसम्म रहिरहने इनामतिर मन ध्यान लगाएर मेरो काम गर्छु म भन्ने दृष्टिकोण चाहिँ तपाईँको हुन पर्यो। त्यसकारण अब यदि कुनै मानिसले यस जगमाथि सुन, चाँदी, बहुमूल्य पत्थर, काठ, घाँस वा पराल, हाम्रो सुख शैल मोज मस्ती इन्जोयमेन्ट भने यस्तै हो, घाँस पराल नै हो, हो कि होइन? होइन? प्रयोग गरेर घर बनायो भने के हुन्छ रे?
प्रत्येक मानिसको काम प्रकट
प्रत्येक मानिसको काम प्रकट हुनेछ, किनकि न्यायको दिनले त्यो खुलस्त गरिदिनेछ, त्यो आगोद्वारा प्रकट हुनेछ। डरलाग्दो कुरा त यहाँ पो छ त नि। तपाईँलाई आफ्नो जीवनमा आफूले चाहेको अनुसार जे पनि गर्ने छुट छ कि छैन? तपाईँ जे चाहनुहुन्छ तपाईँ त्यो गर्न सक्नुहुन्छ, सक्नुहुन्छ सक्नुहुन्न? तपाईँलाई त्यो स्वतन्त्रता छ कि छैन? तर तपाईँले जे गर्नुहुन्छ त्यसको परिणाम तपाईँले नै भोग्नुपर्छ। तपाईँको बाउले पनि भोग्दिन्न, आमाले पनि, श्रीमानले पनि, श्रीमतीले भोग्दिन्न, तपाईँले नै भोग्नुपर्छ। त्यसकारण अनन्तसम्म रहिरहने इनामतिर लगानी गर्नुहोस्। अनन्तसम्म रहिरहने कुराको लागि लगानी गर्नुहोस्। यदि कुनै मानिसले त्यस जगमाथि बनाएको काम रहिरह्यो भने उसले इनाम पाउनेछ। रहिरह्यो भने इनाम पाउनेछ। परमेश्वरको सेवाको कामको लागि लगानी गर्नुभएको छ भने मात्रै त्यो इनाम चाहिँ रहिरहन्छ। अरू कुनै पनि काम तपाईँ आफ्नो पेटको लागि, रोटी कपडा अरू मकानको लागि जेसुकै गर्नुहोस्, त्यो रहिरहँदैन। थाहा छ तपाईँलाई। त्यसकारण आजको परमेश्वरको वचनले तपाईँसँग के भन्दै हुनुहुन्छ, म अब उपरान्त अनन्तसम्म रहिरहने इनामतिर ध्यान लगाएर त्यस्ता सेवाको कामको निम्ति म लगानी गर्छु। त्यस्ता सेवाको निम्ति लगानी गर्छु। कसरी? दुईवटा विकल्प। पहिलो, तपाईँले आफ्ना सबै काम, कमाई, पेसा, व्यवसाय, लगानी, परिवार जस्ता सबै कुराका लागि परमेश्वर र उहाँको वचनलाई के बनाउनु पर्यो? मियो बनाउनु पर्यो। बुझ्नुहुन्छ मियो भने? भाइ लोग व्याख्या बताइदिनुहोस् मियो भने। यहाँ प्रायःले बुझ्नुहुन्न, मलाई थाहा छ। यो त सहरियाहरूले त झन् बिल्कुलै बुझ्दैनन्।
दाइँ गरे भने बुझ्नुहुन्छ भने मियो बुझ्नुपर्ने हो। दाइँ गर्ने भने बुझ्नुहुन्छ।
थाहा छ दाइँ गर्ने भने?
त्यो पराल मार्नको लागि चाहिँ त्यो गोरु घुमाउनको लागि बिचमा एउटा काठ गाडिएको हुन्छ, जसमा चाहिँ डोरी बाँधेर गोरुलाई पनि बाँधेको हुन्छ। त्यो वरिपरि घुमाउनको लागि त्यो बिचको त्यो ठुलो काठ गाडेको हुन्छ, त्यो बलियो हुन्छ, त्यसलाई चाहिँ त्यो चाहिँ मियो हो। त्यसले चाहिँ पुरै दाइँमा गोरुलाई थाम्छ, 4-5वटा 6वटा गोरुलाई
हो, 10, 12, 15 आवश्यकता अनुसार हुन्छ।
आवश्यकता अनुसार
गोरु चाहिँ हिँडेको हिँडै हिँडेको हिँडै गर्छ त्यो गोरु, हो कि होइन? तर त्यो मियोभन्दा बाहिर त्यो जाँदै जाँदैन, किनकि त्यो मियोले बानी उसलाई थामिरा कन्ट्रोल गरेर आउँछ।
थाम्छ।
हो, तपाईँको आय आम्दानीको जीवन, तपाईँको फाइनेन्सियल लाइफ पनि परमेश्वर, उहाँको वचन र आफ्नो परिवारको सामिप्यताप्रतिको कुराहरूद्वारा निर्देशित हुन पर्यो। कुरा बुझ्नुभयो? यो अत्यन्त बेसिक कुरा हो। अनि दोस्रो सुझाव, यस्ता कुनै पनि काम कुरामा अगाडि बढ्न, यो यस्ता भनेको चाहिँ तपाईँको कमाई र लगानी, खर्च कसरी गर्ने, कहाँ कहाँ के कस्ता कुरामा खर्च गर्ने, लगानी गर्ने भन्ने कुरा जब आउँछ तपाईँले के गर्नु पर्यो? अगाडि बढ्न अघि, बुझ्नुहुन्छ? अगाडि बढ्न अघि, दुवै अघि अघि, तर अगाडि बढ्न अघि सकेसम्म सबै परिवारसँगै बसेर वचनमा उक्त कुराको सम्बन्धमा के कस्ता शिक्षा छन् बुझ्ने कोसिस गर्ने, प्रार्थना, सरसल्लाह, सहमति जुटाएर मात्रै अगाडि बढ्नुहोस्। लगानी अथवा कतै केही दिनु पर्यो, खर्च गर्नु पर्यो, डोनेसन दिनु पर्यो भनेदेखि तपाईँको श्रीमानलाई थाहा नदिकन नदिनुहोस्, श्रीमतीलाई थाहा नदिकन नदिनुहोस्, नगर्नुहोस्। प्रार्थना गर्नुहोस्, प्रभुको हातमा सुम्पिनुहोस्, सल्लाह गर्नुहोस्, घरमा सहमति जुटाउनुहोस्, हो कि होइन? अनि आशिष हुन्छ त्यहाँ, आनन्द हुन्छ, परिवार पनि दह्रो हुन्छ, हो कि होइन? एक्लै लुकाई लुकाई नगर्नुहोस्। परमेश्वरको निम्ति गर्ने हो भने लुकाई लुकाई के पनि नगर्नुहोस्। परिवारमा सल्लाह, प्रार्थना, सहमति जुट्नुपर्छ। यो अत्यन्तै व्यवहारिक सुझाव हो। तपाईँले परमेश्वरको निम्ति दिएँ भनेर भन्नुहुन्छ, घरमा बुढा वा बुढीलाई थाहा छैन, भरे त्यही विषयमा झगडा हुन्छ। आशिष भयो? आशिष हुन्छ त? त्यो कुरा चर्चमा पुग्यो, चर्चको अकाउन्टेन्ट कहाँ कानमा पुग्यो भने के हुन्छ? फर्काइदियो भन्छ, उसलाई झन् चलाउँछ, हो कि होइन? त्यस कारणले गर्दाखेरि यो व्यवहारिक पक्ष हो, तपाईँले यो प्र्याक्टिस गर्नुहोस् है, यो कुरा आशिष हुन्छ, हो कि होइन? हो, घरमा सल्लाह गर्ने, प्रार्थना गर्ने, दुवैजनाको अनुमति छैन भने गर्दै नगर्नुहोस्। कुरा बुझ्नु, दुवैजनाको हृदयदेखिको सहमति छैन भने गर्दै नगर्नुहोस्। तपाईँको भूमिका चाहिँ सहमतिमा ल्याउने प्रयास चाहिँ हुनुपर्छ, असल कामको लागि हो भने। तेस्रो, अलिकति कन्फ्युजिङ जस्तो भयो, समाधान निकाल्न अलिकति गाह्रो भयो भने कहाँ जाने रे?
अगुवा, पास्टर।
कहाँ जाने? मण्डलीका अग्रज अगुवा, पास्टर, एल्डर, डिकन आदिसँग सरसल्लाह परामर्श लिने, बाणी बसाल्न पर्यो। बाणी बसाल्नुहोस्।
त्यस कारणले निचोड कुरा चाहिँ के हो? अनन्तसम्म रहिरहने काम कुराको लागि मात्रै तपाईँले आफ्नो काम कमाई पेसा व्यवसायबाट आएको आम्दानीको लगानी गर्नुहोस्। बिना सित्ती एक सेन्ट पनि बिना सित्ती बेफाकमा खर्च नगर्नुहोस्, किनभने तपाईँको कमाई तपाईँलाई परमेश्वरले आशिष स्वरूप दिनुभएको हो, त्यसको दुरुपयोग हुनु हुँदैन। बियर खाने मान्छेहरू, अनैतिक काम गर्ने मान्छेहरू किन पतन हुन्छन्? परमेश्वरले देखाउनु भएको बाटोभन्दा उल्टो लागेर पतन हुन्छ, होइन? त्यसकारण तपाईँ कहिले पनि त्यस्तो खालको काम पेसा व्यवसायमा नलाग्नुहोस्। किन यी सबै कुरा गर्नुपर्ने? किन सरसल्लाह योजना बनाउनु पर्ने, सहमति जुटाउनु पर्ने किन अरे? हितोपदेश 15:22 के भन्छ अरे?
परामर्शको कमीले गर्दा योजनाहरू विफल हुन्छन्, तर धेरै परामर्शदाताहरूको कारण तिनीहरू सफल हुन्छन्।
तपाईँ विवाहित बहिनीहरू, तपाईँको सबभन्दा नजिकको व्यवहारिक परामर्शदाता तपाईँको श्रीमान हो। तपाईँ विवाहित भाइहरू, तपाईँको सबभन्दा नजिकको परामर्शदाता तपाईँको श्रीमती हो, परमेश्वर पछि। त्यस कारणले कम आँट्ने त्यसलाई के थाहा छ? यो नेपाली मानसिकता होइन, सच्चा नेपाली मानसिकता होइन। मलाई जति त्यसलाई के थाहा होस् भन्नै पर्छ भने के, उसले मलाई ल्याएको कि मैले उसलाई ल्याएको? त्यो भन्छ कि भन्दैन? गाउँतिर, सहरतिर पनि भन्छ। भाइले भनेको छ कि छैन? तिमीले मलाई ल्याएको कि मैले तिमीलाई ल्याएको? तर बाइबलले के भन्छ?
त्यसरी
जतिजनासँग जति धेरै परामर्श लिनुहुन्छ तपाईँको काम त्यही हदसम्म सफल हुन्छ। यो प्रभुको वचनको शिक्षा हो, खेर जाँदैन। त्यसैले अब उपरान्त हामी प्रार्थना गर्छौँ। के गर्ने अरे अब?
अनन्तको इनामलाई ध्यानमा राखेर मात्रै काम
ठिक भन्नु, साँच्चै हो, मैले बिर्सिसकेँ।
ए।
अनन्तको इनामलाई ध्यानमा राखेर मात्र काम, कमाई, पेसा, व्यवसाय अगाडि बढाउनेछु र मण्डलीद्वारा भइरहेको परमेश्वरको राज्यको सेवामा
लगानी गर्नेछु।
यो दान होइन, लगानी हो।
आमेन।
परमेश्वरको सेवाको निम्ति दिने कुरा माग्नेलाई 5 पैसा फालेको जस्तो गरी त्यो मनसाय व्यवहारले दिनुहुन्छ भने नदिनुहोस्, त्यो लगानी हो। कस्तो खालको कुरामा लगानी? अनन्त अनन्तसम्म रहिरहने इनाम आउने कुराको लागि लगानी हो। त्यस कारणले आज तपाईँले प्रार्थना गर्नु पर्यो। अब म एउटा कथा सुनाउँछु। अचानक एउटा सुँगुर र गाईको भेट भयो। कुरा बुझ्नुभयो? सुँगुर र गाईको भेट भयो। अनि सुँगुरको जिज्ञासा थियो, ओ गाई दिदी, गोरुसँग कुरा गरे होइन नि त, होइन, तपाईँलाई मलाई भन्दा मान्छेले असाध्यै मान्छन्, किन? म जब दिन्छु म पुरै दिन्छु, म ह्याम बेकन पोर्क कस्तो स्वाद लिन्छन् मेरो, तर मलाई मान्छेले फिट्टिकै मान्दैन। तर तपाईँले कति माने, म त असाध्यै जेलस भएँ। अनि गाई दिदीले के भन्नुहुन्छ थाहा छ? म दिन्छु, उनीहरू बाँचुन्जेल निरन्तर दिइरहन्छु, तिमी जस्तो एकचोटि दिएर सधैँको लागि खत्तम, म त्यस्तो होइन, म दिन्छु, के रे दिइरहन्छु। दशांश भेटी नयाँ सालको एक दिन दिने होइन, होइन? ल आज दशांश दिएर सेलिब्रेट गरौँ वान्स अ इयर, होइन? यो गाईले त्यो सुँगुरलाई कस्तोसँग कन्भिन्स गरिदिएको होइन? उसले पनि बिचरा मिल्ने भए विकल्प खोज्थ्यो, अरू के गर्नु, अब परमेश्वरले बनाउनु भयो कि त्यस्तो होइन। त्यस कारण आउनुहोस् हामी प्रार्थना गरौँ। मैले अलिकति लामो लिएँ, सरी पनि भन्नु पर्ला।
हामी प्रार्थना गरौँ र प्रार्थना गर्दाखेरि एउटै मात्र कुरा परमेश्वरलाई भन्नुहोस्, प्रभु मलाई जे जस्तो काम पेसा व्यवसाय दिनुभएको छ त्यो कमाइबाट म अब अनन्तसम्म रहिरहने फल इनामको लागि म अब लगानी गर्छु। त्यो लगानी हो, चन्दा होइन, त्यो लगानी हो। त्यसकारण प्रभु म लगानी गर्छु, अब मलाई लगानी गर्ने चाहिँ बनाउनुहोस् भनेर हामी प्रार्थना गरौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। हे हाम्रा परमेश्वर पिता, हामी तपाईँ प्रभुहरूका प्रभुलाई महिमा दिन्छौँ, किनभने हामीले जे सुन्यौँ सिक्यौँ तपाईँ प्रभुको वचनबाट तपाईँको महिमाको लागि र हाम्रो आफ्नै र हाम्रो मण्डलीको आत्मिक उन्नतिको लागि हो। अनि तपाईँले यो मण्डलीको लागि जे जस्ता उद्देश्य योजना राख्नु भएको छ त्यसलाई प्रभु हाम्रो बुद्धि बल बुत्ताले भ्याएसम्म होइन, तपाईँ प्रभुको हृदयमा जति छ जे जस्ता कुराहरू छन् त्योभन्दा पनि अझ धेरै हासिल गर्नका लागि हो प्रभु। त्यस कारणले तपाईँ प्रभुले अब हामीलाई हाम्रो दृष्टिकोण धारणा, हाम्रो कामप्रति, हाम्रो कमाइप्रति, हाम्रो पेसाप्रति, हाम्रो व्यवसायप्रति र तीबाट आएका कमाई र हाम्रो आफ्नो जीवनलाई तपाईँ परमेश्वरले दिनुभएको मण्डली मार्फत अनन्त अनन्त अनन्तसम्म रहिरहने इनाम पाउने सेवाको काममा लगानी गर्नतिर हामीलाई प्रेरित गर्नुहोस्। धन्यवाद हामीसँग आफ्नो वचनद्वारा बोल्नुभएको लागि। सबै कुराद्वारा तपाईँको महिमा होस्, हाम्रो आत्मिक जीवनमा उन्नति र हाम्रो मण्डलीमा आशिष र जागृति पठाउनुहोस्। हामी सबै मिली प्रार्थना चढाउँछौँ येशू प्रभुको नाउँमा, आमेन।
आमेन।
धन्यवाद।